यो हाम्रो समाज धेरै अबुझ छ होइन, तर मान्छेले त बुझेन बुझेन, किन सरकारले किन बुझ्दैन भन्ने हो नि त। जबसम्म हामी अहिलेसम्म विगत पहिला अबदेखि अहिलेसम्म जातीय छुवाछुत धेरै नै सहनु परेको छ, धेरै भोग्नु परेको छ। अब कति हामी जस्ता कति कति पीडितहरू छन् होइन। अब म भनेको यस्तो हो कि जातीय छुवाछुत म आफै स्वयं आफूले पनि भोगेर आएको छु नि त। अब हाम्रो ठाउँ गाउँमा जातीय छुवाछुत, त सानो जात, त ठुलो जात होइन, जात भनेको के त? काटेर भएको सबैको रातै आउँदैन र आखिर फरक केमा छ? खाने भात छ सबैले, जाने सबैले घाट होइन र, अनि फरक चाहिँ के कुरामा भन्ने भयो के? आखिर मर्दाखेरि सबैले जानुपर्ने त्यो आर्यघाटमा होइन।
तपाईँहरूलाई अहिलेसम्म नि विभेद छ समाजमा भनेको?
अहिलेसम्म विभेद छ मेरो गाउँमा त, अहिलेसम्म विभेद मात्र होइन, कतिसम्म छ छोडिदिनु। दलितहरूले घरमा गयो भने ओहो यो त घर अछुत भयो, त्यही दलितले बनाएको घरमा बस्यो, त्यही दलितले बनाएको ठाउँमा खान नि पायो, अनि आखिर त्यही दलित अहिले बनाइसकेको घरमा जाँदा अछुत कसरी भयो? होइन, मेरै घरमा होइन, मेरै गाउँघरमा स्याम मेरो बाउले घर लगान्छ, त्यो घरमा पछि हामी जाँदा होइन यो दलित त घर पस्नु पाउँदैन अरे। त्यो घर जब बनाएर
सिप चल्ने, काम चल्ने, तर पानी नचल्ने, भित्र पस्न नपाउने।
पानी नचल्ने त्यो घर, त्यही घर दलितले बनाउँछ, त्यही घर पछि पस्नेले दलित अछुत हुन्छ। कसरी?
फेरि त्यही दलितले सिलाएको टोपी पनि लगाउँछन् होइन?
हामी मान्छे होइन, त्यही दलितले लगाएको टोपी लगाउँछ, त्यही दलितले बनाएको लुगा लगाउँछ, फेरि त्यही दलित अछुत कसरी भयो? म यो भन्न चाहन्छु कि
अहिले नै तपाईँहरूलाई विभेद भइराखेको छ।
विभेद अहिले नै मेरो गाउँमा विभेद अन्त्य भएकै छैन। धारामा जाऊ, धारामा ओहो यो त दलितले छोएको धारा भने सुन पानी छर्किन्छ। अहिले पनि मेरो गाउँमा, मेरो घर बाजुरा, बाजुरामा अहिले पनि छुवाछुत जान्ने बुझ्नेहरू ए म त भन्छ नि बाहिर नेता बनेर हिँडिदिन्छ, चिरिफिरी गर्छ, आफ्नो चाहिँ त्यो ऊ नै अहम नै छोड्दैन क्या अहिलेसम्म, छोड्दै छोड्दैन, छोड्दै छोड्दैन, छोड्दैन।
कुन ठाउँमा कहाँ हो यस्तो विभेद? उसैले आफ्नो त्यो अहङ्कार, जातीय छुवाछुत अहिलेसम्म अन्त्य गर्दैन।
जबसम्म मान्छेहरूको सोच परिवर्तन कहिले हुन सक्दैन 100%। यो नेपालमा जति भन्छ नि ए कहाँ आयो, कहाँ के आयो, कसो आयो भन्छ नि, तर जब मान्छेको भाषणमा सीमित हुने मात्रै देश रहेछ भन्ने अब प्रमाणित भयो नि त।
यो जातीय छुवाछुत अन्त्य चाहिँ कसरी होला तपाईँको विचार?
यो जातीय छुवाछुत अन्त्य भनेको सायद अब एउटा मात्रै हो चरण, एउटा अप्सन मात्रै हो कि जातीय छुवाछुत अन्त्य गर्नको सरकारले, किनकि त्यो किसिमले राम्रो तरिकाले त्यसलाई किन कसरी हामी पनि मान्छे हो भन्ने तरिकाले त्यसलाई नियम कानुन लागू गरेको भए त आखिर अन्त्य त सजिलो तरिकाले हुन्छ नि त, बढाइचढाइ हुनै पाउँदैन। अब सरकारले नि वास्ता गरिदिँदैन, हे यो यो भन्छ, उहाँ यो यो भन्छ, अनि अरूले त के गर्छ?
सरकारले हस्ता गरेन, अब तपाईँहरू के गर्नुहुन्छ?
गर्दै गर्दैन।
सङ्घर्ष गर्नुहुन्छ?
अब सङ्घर्ष भनेको सङ्घर्ष गर्ने, यसको लागि लड्ने, आवाज उठाउने, हामी नि मान्छे हो भनेर, हामी मान्छे हो भनेर बाँच्न पाउने अधिकार पाउनुपर्छ भनेर हामी लड्न पाउँछौँ होइन, लड्न खोज्छौँ, लड्नेछौँ अझै पनि। मान्छे भनेको म विशेष भन्छु कि आखिर मान्छे कोही के को लागि घमण्ड गर्छ होइन? आखिर काटे खुन सबको रातै आउँछ, खान्छ सबले भात होइन, आँखा सबैको हेर्ने छ, खुट्टा सबैको छ।
हुन्छ,
म भन्छु कि जन्मिनु पनि त्यही आमाको कोखबाट, छेत्री पनि त्यही आमाको कोखबाट जन्मिन्छ, दलित पनि त्यही आमाको कोखबाट जन्मिँदैन, अनि फरक कसरी त?
हो त।
यदि छेत्री मुखबाट जन्म्यो भनेपछि त्यसलाई फरक भन्छ, किनकि हामी त मान्छे रहन्छौँ यार, हामी त पुच्छरबाट निस्केको हो, छेत्री त मुखबाट निस्केको हो भन्ने हुन्छ नि त।
होइन, यो तपाईँहरूले यो आफैले चाहिँ नि धेरै आफैले हामी दलित भयौँ, तपाईँहरू आफैले बढी चर्चा गरे भन्ने छ क्या समाजमा।
यस्तो समाजले जति बुझ्यो नि त्यति हुन्छ, किनकि हामी यस्तो हो कि चर्चित कसरी अन्याय पीडा हुन्छ त, अनि नभएर के गर्नु त? अनि हामी क्षेत्रीय हौ भन्नु पर्यो, हामीले हरेक पीडाहरू सहेर बस्नु परेको छ, हरेक दबाबहरू सहेर बस्नु परिरहेछ होइन। मेरो गाउँमा पनि अहिलेसम्म हेर्नु दलितलाई यति विभेद छ कि यति विभेद छ, जुन धारामा एउटै धारा हुन्छ होइन, त्यही दलितले पानी भरेको हुन्छ, फेरि त्यो आउँछ छेत्री आएर यो त दलितले छोएको धारा हो, सुन पानी छर्किनुपर्छ भन्छ, छर्केर पानी खान्छ के, त्यो पानीको पनि दोष हुन्छ र त्यसमा हामी छोए मर्छ र?
बगेर जाने पानीमा पनि सुन पानी छ
बगेर जाने पानी जस्तो पवित्र चिजलाई पनि अछुत बनाउँछ क्या यो समाजले। कसरी परिवर्तन हुन्छ त्यो?
भनेपछि तपाईँहरूले ठुलो अन्याय सहिराख्नु भएको छ अहिले।
अरे सहने होइन, अन्याय त धेरै सहिसक्यो होइन, हाम्रो समाज कसरी परिवर्तन हुन्छ ल भन्नु त, कसरी परिवर्तन हुन्छ? हाम्रो मान्छेको सोच परिवर्तन छैन, व्यवहार परिवर्तन छैन। जब एकछिन बाहिर आयो भने ओहो हामी त परिवर्तन भयो भन्छ, तर त्यो कहिल्यै परिवर्तन हुन सक्दैन। त्यही भएर हाम्रो देशमा जसरी हुन्छ हामीले न्याय पाउनुपर्छ। अहिले दलितहरू कति मरे हेर्नु न, तपाईँ आफै भन्नु न, अहिले अन्तर्जातिको कारणले गर्दा कसरी मरे?
अरू जातीय नै मरेका छन्।
अरू मर्न मरे, तर अहिले बढी त अब अन्तर्जातीय बिहे गर्दाको कारणले गर्दा धेरै दलितहरूले पीडा भोग्नु पऱ्यो नि त। तपाईँहरूले त्यो सामाजिक सञ्जालमा हेरिराख्नु पनि भएको छ नि त, जसरी नै दलित नै पीडित हुनुपर्ने किन?
देशमा कानुन छैन, यो देशमा मान्छेको कुनै उ छैन, हामीहरू मान्छे हौँ भन्ने अस्तित्वै छैन। कि त सरकारले भन्नुपर्छ तिमीहरू दलित भनेको मान्छे नै होइन, तिमीहरूको बाँच्ने अधिकार नै छैन यो धरतीमा भन्नु पर्यो।
होइन,
अनि बल्ल हामी भन्छौँ ए हामी नै मान्छे रहेनछौँ त, हामी त मान्छे भनेर हिँडिरहेछौँ तर मान्छे हामी त रहेनछौँ भन्ने प्रमाणित भएर हामी मर्न तयार छौँ।
सडकमा आउनु भएको छ, के भन्नुहुन्छ यो बालेन सरकारलाई?
बालेन सर, म सरकारको बारेमा पनि अलिकति बोल्न चाहेँ होइन, म धेरै मेरो सङ्घर्ष धेरै छ हेर्नु, सायद त्यो सङ्घर्ष सम्झ्यो भने म रुन्छु। मैले धेरै दुःख पाइसकेँ। म बच्चैदेखिको मेरो हेबिट, मेरो गाउँमा धेरै पीडाहरू सहेको मान्छे हो नि त। किनभने मेरो गाउँमा विभेदहरूले सहेँ मैले, हरेक गरिबीको पीडाहरू, दलितहरू भएको कारणले गर्दा मैले स्कुलदेखि होइन सडकसम्म मैले विभेद भोगेर यहाँ आएको छु के, जेल लेल पनि भोगेको मान्छे हो क्या म। किनभने म सरकारलाई भन्न चाहन्छु, म जेल भोगेँ, मेरो केपी सरकार चोर केपी ओलीले त्यो कलेजो कुहियाको कारणले गर्दा हामी जेल भोग्यौँ नि त।
किन जेल भेर्नुभयो?
किनकि मेरो सोच बच्चैदेखिको मेरो सोच हो, म देशमा परिवर्तन गर्न, परिवर्तन म गर्न नसके पनि मेरो नेताहरूले देश परिवर्तन गरिदिएको हेर्न पाउने मान्छे हो क्या म। एउटा म आफ्नो लागि बाँच्ने होइन कि म त अरूको लागि बाँचिरहेको छु अहिले पनि।
अनि देश परिवर्तन भएको छैन, धेरै परिवर्तन भइसक्यो त। केपी ओलीको सरकार गएर बालेनको सरकार आइसक्यो।
देश परिवर्तन भन्दैन कि यसलाई, कस्तो परिवर्तन भन्नुहुन्छ? यही हो परिवर्तन। हिजो नि सडकमा, आज नि सडकमा, भोलि नि सडकमा हुनुपर्छ भने के को परिवर्तन? यसलाई देश परिवर्तन भन्नुहुन्छ?
अनि तपाईँहरूको अपेक्षाले बालेन सरकार ल्याएको होइन भनेको भोट हालेर।
बालनले भन्छ के, अह बालनले त सुदूर अब दूर नाइ भन्दाखेरि त मान्छेलाई सानोतिनो दूर नाइ दूर नाइ भने के का सुदूर कसरी दूर छैन? बाहिर हेर्दा सुन्दरतामा त दूर छैन हो। जाओस् न बालन, बालन पुगोस् क्या त्यो ठाउँमा, बाजुराको अगरबीको ठाउँमा पुगोस्, जुम्ला हुम्लाको अगरबीको ठाउँमा पुगोस् नि, अनि थाहा पाउँछ, आफै भोगोस् न। ओहो दूर रहन्छ। मान्छे हेर्दा सुन्दरतामा हेर्दैमा एकचोटि घरर प्लेनमा गएर हेर्दैमा सुन्दरता हुँदैन। त्यहाँको मान्छेको दुःख पीडा भोग्नु सबै हेर्नु पऱ्यो नि त, त्यसको खान लान बसन रहन हेर्नु पऱ्यो नि त, त्यहाँको पीडा त्यहाँको सुविधा हेर्नु पऱ्यो नि त, अनि हुन्छ। मान्छे हाम्रो देशको मान्छेहरू कस्तो छ भने हामी जनता नै भेडा छ एक नम्बरमा होइन, नेतालाई नै दोष दिनु न, हामीहरू जनता नै भेडा छ क्या, जता खानु पायो त्यतै लुको लुको लुकेर हिँडिरहेको हुन्छ क्या। मान्छेले छाक त आजको टर्छ, जीवन त पछिसम्म छ नि त। हाम्रो मान्छेहरू नै जनताहरू नै कस्तो छ कि सानो मासु भात खायो भने त्यसैमा बित्दिन्छ। मासु भात त एकछिनको लागि हो, तर भविष्य हेर्दैन नि त, भविष्य हेर्नु पर्यो। मेरो मान्यता के हो भने मैले पहिल्यैदेखि धेरै दुःख भोगेर आएको मान्छे होइन, म चाहन्छु कि देशमा अलिकति राम्रो भएले हामी सबै नेपालीहरू मिलेर बस्दा कति सुन्दर हुन्थ्यो, कति सफा हुन्थ्यो। अब हामीहरूले पनि थोरै भए नि सेवा सुविधा पाएको भए अलि ढुक्कले हामीले सास फेर्न पाउँथ्यो नि त। न सेवा छ, न सुविधा छ, न कुनै कानुन छ, न नियम छ। यस्तो यस्तो पनि सरकार भन्छ यहाँ। कुन सरकार? खै म त सरकारै छैन मेरो देशमा जस्तो लाग्छ मलाई।
सरकारै छैन,
छैन, सरकारै छैन मेरो हिसाबमा सरकारै छैन। सरकार छ भनेपछि मान्छे सडकमा आउनु भएन, ठाउँको ठाउँ कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो दोषीलाई।
कारबाही भएको छ त। तपाईँहरू अनि यत्तिकै आउनुहुन्छ त, यो कसरी हल हुन्छ त भन्नु न त, यो अन्याय कसरी हल हुन्छ त?
कसरी भएको छ अनि त्यसै कसरी आइरहेछ? म त अझ खै नवनाथ विश्वकर्माको खै यो सुदन दाईको खै कारबाही खै त, निर्मला पन्त लगायतका धेरै बलात्कारहरू पनि भएर मरिरहन्छ, खै त कारबाही अहिले त। म भन्छु जति सरकार आए पनि यो नेपालमा दुई दिनको चुरीफुरी गर्न र ए गर्न आउँछ, व्यवहारमा कहिले लागू गर्दैन। यो लेखेर दिन्छु मैले माइती घरबाट जहाँ म मरि गए पनि मैले देशको लागि एकदम धेरै गरिसकेँ। मैले पहिला पनि मैले देशमा मेरो गाउँमा अत्याचार भयो, मैले कसरी यसलाई अन्त्य गर्न सक्छु, किनकि म सानैदेखि पढाइ भन्दा नि मैले बढी फोकस देशको लागि राख्थेँ। म पढाइतिर मेरो फोकस थिएन बढी। मैले देशमा कसरी मेरो देशमा मैले जातीय छुवाछुतको अन्त्य होला मेरो गाउँमा त्यो हेर्दाखेरि, अब स्कुलमै पढ्दाखेरि हुन्छ नि, जब छेत्रीको छोराहरूले रोटी बोकेर ल्याउँछ नि स्कुलमा, यो मेसमा रोटी छ है नछो साथी भन्थ्यो क्या, भन्थ्यो, छुन दिन्थेन।
तपाईँहरूलाई त्यो खाजा पनि छुन दिइन्थेन।
मलाई लाग्थ्यो कि म पहिल्यैदेखि मैले कसरी अब यो होइन के गर्नुपर्छ भनेर सानैदेखि मेरो देशप्रति माया भएर म देशप्रति म गएँ होइन। त्यो एक अभियानमा यताउति जाँदाखेरि त्यत्तिकै पुलिसले समात्यो, पुलिसले समातेर हिरासत लिएर 1.5 वर्ष जेल भोगेर आएको मान्छे हो म। किनकि यो देशकै लागि 1.5 वर्ष जेल लेल खाएको मान्छे हो म।
1.5 वर्ष बस्नुभयो, के केसमा पर्नु भयो?
केस केही होइन, म के भन्छ नेत्रजन विप्लव पार्टी छ नि अहिले, नेपाल कम्युनिस्ट पार्टीको त्यो पार्टीमा म किनकि कार्यकर्ता त जसमा पनि जान पाइयो नि, आफ्नो हकको लागि लड्नुपर्छ भने केही कुरा सिकिन्छ भने जान त पाइयो नि।
हो हो हो,
म त्यो पार्टीमा जाँदा
त्यसो भने तपाईँ विप्लवको कार्यकर्ता हो,
कार्यकर्ता हो, तर हो म गएँ होइन, त्यहाँ गइसकेपछि मैले किनभने चाहिँ मैले मेरो गाउँ समाज परिवर्तन गर्नलाई गएको थिएँ नि त, मेरो त्यो गाउँको सोच परिवर्तन गर्नलाई गएको थिएँ नि त, मेरा त्यहाँका जनताहरूलाई केही न केही सिकाउनु पर्छ सबक भनेर म त्यहाँ गएको थिएँ नि त। तर पनि अहिलेसम्म सिकाउन सकेन, समातियो।
तर तपाईँले समातियो। अनि तपाईँले त चन्दा के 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 गरेर अनि हैरान बनाउनु भयो होला जनतालाई।
त्यो चन्दा सन्दा मलाई थाहा छैन, यस्तो हो चन्दा सन्दा भन्ने हैरान त मलाई थाहा छैन होइन। म त सिर्फ म आफ्नो गाउँ ठाउँ समाज परिवर्तन गर्छु भनेर गएको थिएँ नि त। म त्यहाँ परिवर्तन हुन गर्छु भनेर गएको मान्छे बिच बाटोमा जाँदा जाँदै सानै उमेरमा है, 17-18 वर्षको उमेरमा सुने नि त, 17 वर्षको उमेरमा त खाइपेल्ने उमेर हो नि त होइन।
थुनिनु भयो 1.5 वर्ष। अहिले नि विप्लवसँगै हुनुहुन्छ तपाईँ?
अहिले त म अहिले छैन, म अहिले आफ्नै छु।
छुट्टियो अभियान?
अभियान भन्नाले म आफ्नै तरिकाले अहिले म त्यतिकै कुनैमा छैन, म त्यतिकै बसिरहेको छु अहिले होइन। मैले सानै उमेरमा होइन
अनि त्यो थुनिएर निक्लेपछि छाडिदिनु भयो विप्लव?
छाडिदिनको कुरै भएन, त्यो छाड्ने नछाड्ने भन्ने कुरा भएन कि म अहिले आफ्नै जे होस् आफ्नै कामले गर्दा, पर्सनल कामले गर्दा नि म अहिले बाहिर छु, सक्रिय हुन सकेको छैन।
अहिले पार्टीमा सक्रिय हुनुहुन्न।
अनि त्यही भएर मैले त्यसमा अनि म भन्छु कि अब त्यतिखेर परियो होइन, परियो, धेरै दुःख सुख भोगियो, सानै उमेरमा अब जेल नेल खाइयो। मैले किनभने चाहिँ मैले पर्सनल आफ्नो कुनै चोरी गरेर, कुनै अपराध गरेर, कुनै म सानातिना कुरा गरेर गएको थिएन। म त सिर्फ आफ्नो हकको लागि लड्न सक्ने र आफ्नो देश गाउँ परिवर्तन होस् भन्ने तरिकाले गएको थिएँ नि त। तर पुलिसले त्यहाँ समात्यो, समातिसकेपछि त्यहाँ सानै उमेरमा जेल नेल खाइयो आइयो। अहिले पनि म भन्न चाहन्छु कि अहिलेसम्म पनि तर परिवर्तन हुन सकेको छैन। हिजो नि उस्तै, आज नि उस्तै, भोलि नि उस्तै हुने हो भने न सरकारको काम छ न।